टाढो रहेछ यहाँ।
साथीहरू कलेज नजाउँ है।
होइन, कलेज त जानुपर्छ, यत्रो बिहान बिहानै उठेको छौँ, कलेज त जानुपर्छ नि।
नजाउँ होला हौ, के जानु हौ जहिले पनि। ए आज नजाउँ।
होइन, जाउँ न जाउँ, यत्रो बिहान बिहानै उठेको छौँ, कलेज त जानुपर्छ।
ए त्यो कहिले मिल्दैन र हामी जा जा जा, हामी जाँदिनँ।
जा जा, के हुन्छ जा नि, के जा।
ए जान्छु नि, म चाहिँ एक्लै पनि जान्छु नि। ल गो गो। तिनीहरू सानैदेखि मिल्ने भएर मात्रै तिनीहरूसँग हिँडेको, तिनीहरूको बानी बेहोरा देख्दा त तिनीहरूसँग एक्लै पनि हिँड्दिनँ अब त।
ल केटाहरू कलेज पनि गएन, अब चाहिँ अटारतिर चल्दै है।
जानु पर्ला, कस्तो सिक भइसक्यो यार, हिजोदेखि खाएको छैन।
त्यही त जाउँ हौ, म पनि ओभर खान नपाएर लास्टै भइसक्यो।
जानुपर्छ।
चल्दै चल्दै।
जाउँ होला है, चल्दै जाउँ यार।
आमा, के हो केटाहरू पनि आउँदैन त, सामान बिक्री भएको छैन, कस्तो गिटी भइरहेको छ।
दाइ सामान चाहिएको थियो।
भाइ सामान त बढेको छ, भर्खर झारेको बिक्री भएको छैन केटा हो।
दाइ लास्टै सिक भइसकेको छु कि, थोरै भयो भने दिन्न यार, हामी ओभर भइसक्यो यार, साँच्चै भनेको दाइ, थोरै भयो भने दिन्न।
दाइ दिइराख्नु, तपाईँले के जान्छ हौ? दाइ हिजोदेखि खाएको छैन क्या दाइ, दिइराख्नु, म तपाईँको पैसा दिन्छु हौ भोलि, केटाहरूले उठाइदियो भएन, अहिले लास्टै सिक भइरहेको छ क्या दाइ, यति चाहिँ गरिदिने दाइ, दिइराख्नु न, पढ्ने बेला भइसक्यो दाइ, भोलि दिन्छु हौ पैसा दिनु त।
भाइ सामान त हुँदैन, हिजो अस्ति भर्खर झारेको कि, बरु केही सामान छ भने राख होइन, बाँकी छ हुँदैन भाइ।
ओइ फोन बोकेको छस् तैँले?
बोलेको छु यार।
अनि दिएन नि फोन, अनि किन र?
दिनु र ल नि दाइ, यति नै हो, अब दिइहाल्नु त एउटा एउटा भए पनि हुन्छ।
ल भाइ सामान यति छ होइन, लगाउने भए लाउ होइन।
दाइ म भोलि उकासमा आउँछु है। दाइ कसलाई नदिने, म भोलि उकासमा आउँछु है, मार्छ यार घरमा यार।
खाइदिनु है केटा।
कसले देख्छ ल यार, म त यहाँ मम्मीले जस्तो लागिसक्यो यार, कसले त देख्छ होला हौ केटा हो। खोला छिटो पानी
त्यो सिक भइसक्यो यार।
बल्ल शान्ति भयो यार, अब चाहिँ बल्ल भयो नि त यार, केटा बल्ल भयो यार।
त्यसले नि भोलि घरमा मार्छ होला थाहा भएन।
त्यसलाई त कुटेर भयो भने हानिदिनुपर्छ हौ, माग्नुपर्छ हौ कि कुट्दिने हौ, हानिदिउँ हौ त्यसलाई त
ल भोलि फोन दिएन, फोन चाहिँ नदियोस् न, त्यतिखेर थाहा भइहाल्छ यार।
है, पर्छ है ठ्याक्कै भएर।
बिग्रेर भने त्यही हो नि, तर मलाई घरमा चाहिँ ओभर गिट लागिसक्यो यार, कसले देखेको छैन क्या यार।
ए यो त विवेक दाइ हेर न, यिनीहरूलाई पख्नुहोस्।
केटाहरू आउन हौ, बस न यार, आफ्नै घर सम्झ।
दामी भयो।
यो कति बज्यो यार, टाइम भएछ। ओ बिहे घर नजाने जाउँ होला यार, मलाई त मार्छ यार घरमा। ल दोस्त जानु पर्ला अब, घरमा गाली गर्ला भनेर गएको ल दोस्त
जानुपर्छ।
ल तर ब्याग चाहिँ खोइ हाम्रो
ल जानुपर्छ होला ला ब्याग खोइ यार,
खाएको तालमै भुल्दिनँ नि।
माथितिर होला त।
ब्याग थाहा छैन जाउँ।
ल ल ल ल बल्ल गयो, अब सुत्दिन्छु।
गएको दोस्त। ल दोस्त जाउँ ल, भरे कोसँग पैसा हुन्छ लिएर आऊ, मलाई कल गर कोसँग पैसा हुन्छ ल, भरे त खानु पऱ्यो नि त यार।
पैसा माग्नु।
ल दोस्त म गएको। मम्मी।
मम्मी
के भयो मम्मी?
मम्मी
के भयो मम्मी? मम्मी जहिले मम्मी के चाहियो?
ए ऊ
मम्मी पैसा चाहिने बेला मम्मी, अरू बेला चाहिँ छैन।
थोरै पैसा चाहिएको थियो, पैसा दिनु न,
किन चाहियो पैसा? पैसा चाहिने सानो स्वर, अरू बेला चाहिँ ठुल्ठुलो स्वर।
दिनु न हौ, थोरै मात्रै चाहिरहेको थियो,
थोरै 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 भन्दा कति लगिसक्यो? किन चाहियो थोरै?
चाहिरहेको छ हौ।
भन पहिला यहाँ त्यतिको पैसा आउँछ?
यति
कहाँबाट पैसा आउँछ? जहिले पैसा मागेछ पैसा मागेछ, काम साम केही छैन। मात्र यहाँ काम गरेको गरेको छु, देख्छ?
आ कहिले दिनु हुँदैन,
जा जा जा, जहिले तहिले पैसा माग्छ, काम गर्ने बेला चाहिँ कहाँ कहाँ जान्छ, पैसा माग्ने बेला चाहिँ लुर्क भएर आउँछ।
पैसा नि कहिल्यै दिँदैन, कति माग्नु हौ, माया पनि गर्दैन मलाई त, छोरा सम्झिँदैन कि यहाँ। सिरियस गरिदिन्छ। अब सुन पो रहेछ, सिरियस लगिदिन्छु म त, माया पनि गर्दैन, लगिदिन्छु म त। त्यही हो। खै मेरो फोन कहाँ गयो? युबे अँ मलाई एकछिनमा भेट ल, यहाँ काम सुमलाई नि बोलाएँ त्यसलाई पनि, यहाँ मैले गरिरहेको छु कि अब हुन्छ होला, एकछिनमा भेट न। हुन्छ ल ल ल राख, आइज अब।
मम्मी के गर्दै हुन्छ?
घरमा आउनु पर्छ पर्दैन? लखाला डुलेर हुन्छ? टाइममा आउनु पर्दैन बाखाना?
ए टाइममा आएकै हो त।
टाइममा आएर आउनु। गाडी कति खान थाल्यो क्या? भाइ पनि छेउमा छ नि त्यहाँ, पिट्छ नि फेरि।
ए ल्याङ नगर्नु,
दुःख सुख भए खाइरहेछ कमाएर
ल्याङ नगर्नु है मलाई।
खाए जस्तो छ है। खुट्टा सुट्टा भाँचिदिन्छु नि फेरि म त।
अनि कसले फोन गरौ?
साथीले पो रहेछ त। हेलो, ए विवेक पो रहेछ। अँ भन न। ए ल ल ल ल ल ल आयो। अँ म सुमनलाई लिएर आउँछु नि। ल ल। र किन बोलाएछ केटाहरूले? म जानु पर्यो
तँ कहाँ जानु आँटेको?
तल साथीकोमा।
कति साथी साथी भनिरहेको छस्। म त रिस उठ्नु थालेको छ है। तेरो साथीहरू पनि घरिघरि त आँखा रातो रातो पारेर आउँछस्, तँ पनि घरिघरि के भएर आउँछस्?
ए मम्मी ल्याङ नगर्नु न, ठ्याक्क
के को ल्याङ स्याङको कुरा म थाहा छैन। अलिकति होस गरेर हिँड। आमा बाउको आज्ञा पालन गर्नुपर्छ, राम्ररी काम गर्नुपर्छ, सेवा सङ्गति हिँड्नुपर्छ।
ए गिदी नगर्नु, त्यो गिदी गरेको ए छोड्दिनँ।
त्यो गिदी सिदी भनिबस्छस्। तेरो साथीहरू पनि धेरै के के खाएर आउँछ कि क्या हो, आँखा रातो रातो पार्छ, कोठा भरिभरि थुपारेको देख्छु। कोठा पनि लखालिङ्गे सुँगुरको खोर जस्तै बनाएर राखेको।
ए
के यसै गरिरहेछ बिग्रेर। अलिकति काम घरमा अलिक बस्नुपर्छ, खाना मात्रै खाएर सुती बसेर हुँदैन, डुली हिँडेर पनि हुँदैन। छोरा भएको के काम?
हेलो विवेक, म एकछिनतिर आउँछु ल, यहाँ अलिक मम्मीले गिद्दी गर्यो क्या। ल एकछिनतिर आउँछु नि। ल ल ल यहाँ म आउँदैछु, मम्मीलाई ल्याङ गर्दा। ल आएँ। ओ सुमन, हिँड्न तल बोलाउँदैछौ।
कसले हौ?
विवेकले हौ। जाउँ न।
हो र, ल ल ल ल म भित्र गएर आउँछु ल।
अँ तल फोन गरेर बोलायो। ल छिटो आइज है।
अँ त्यहाँ फेरि काम छ कि त्यहाँ पुरानो ठाउँमा आउनु ल, हामी त्यहाँ आउँछौँ, केटाहरू आउँछौँ न तिनजना हामी, आउनु ल त्यहीँ। ल हुन्छ दाइ। ल ल।
अँ त्यसलाई त यस्तो हाँसी आएको छ।
दाइ सामान चाहिएको थियो यार। छ त्यहाँ।
राम्ररी हेर्नु।
अरे यो भाइहरूले त चोरेर पो ल्याउँछ क्या।
सामान ल्याएको छ त, तपाईँ आफ्नो काम गर्नु नि त, के लागि हाम्रो सामान दिनु नि।
के अरे भाइ, बिटको खोजेको?
के अरे के अरे?
ल।
अरे।
होइन, ओइ केटा
हिँड भाग भाग।
यिनीहरूलाई अरू बेला भेटेकोमा बदला त लिन्छु।
ओइ पक्न ओइ
कहाँ गयो त्यो? सामान काटेर खाइदिउँ होला है। अब टुक्रा टुक्रा बनाएर बोकेको ल दिक्क त।
ल सामान कहाँ जाने यार? छ होला माल खान जानुपर्छ।
आज त दर्रो हान्ने हो।
ओइ लाजो बना
बनाउनु
ब्लड ब्लड भयो यार।
खोइ बनाइसकेनौ?
तर कसम त्यसलाई म मारिदिन्थेँ नि आज चाहिँ ढाँटेको होइन कसम यार।
ल छोड्यो क्या अब
त्यसलाई भाटेको भागिगयो क्या, कसम म मारिदिन्थेँ क्या त्यसलाई। त्यहाँ सिक भएर गएर सामान पनि दिँदैन, कसम भेट्यो भने त मारिदिन्थेँ म त्यसलाई। कडा रहेछ यार माल त, कहाँदेखि ल्यायो त त्यसलाई?
केटाहरू ताना त ल
कहाँ जाने यार अब?
जानुपर्छ होला हौ।
जानुपर्छ होला, जाउँ खाएर आउने होइन।
ल आइज ल।
केटाहरू यतै भागेको छैन, एकजनालाई त हान्छु नै म।
साथी होइन ल त्यसलाई पकाएर त त्यसलाई त
के भयो? के भयो? उठ्न के भयो? अबि ला त लत्ती हानिस् त्यहाँ। उठ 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 न के भयो? उठ उठ्न उठ। उयो धेरै सामान हानिस् यसलाई त, लत्ती हानिरहेछ है, धेरै लत्ती हानिरहेछ।
के हो ल साथीलाई ल ला ला बोकेर लगिदिउँ हौ।
ल
त्यसलाई त भेटौँ मात्रै न।
साथी, अब यस्तै पऱ्यो घाउचोटहरू अलिक सन्चो भइहाल्छ होइन। ठिक छ, अब निको हुन्छ बिस्तारै बिस्तारै निको हुन्छ, चिन्ता नलि।
ल अब यस्तै पऱ्यो साथी, भइहाल्यो।
ल यार अब भेट्नु आयो स्कुलमा।
ठिक छैन अब यस्तै हो होइन। अब पनि बिस्तारै छोड्नु पर्ला अब यस्तो कुराहरू।
छोडिदिनुपर्छ होला हौ। अब यस्तो यस्तो घटना हुन्छ, अरू घटनाहरू हुन्छ, अब यस्तो के गर्नु,
त्यही भएर
हामीले छोडिदिनुपर्छ यस्तोहरू। अब यस्तै छ, अब दुःख सुख परियो होइन, अबदेखि हामी त्यस्तो कामहरू नगर्नुपर्छ, अब हामी पनि छोडिदिनुपर्छ।
अब पनि छोड्ने हो। एकछिनको मजाले यार, जिन्दगीको सवाल छ। अब हामीले सुध्रिनुपर्छ होला बिस्तारै।
यस्तोले नराम्रो त समाजमा नराम्रो खराब ल्याउँछ,
अब सुध्रिनु पर्छ,
नसुध्रिनु,
ल यार केटा हो, अहिले मलाई खुसी लाग्यो।
ल ल ल,
अबदेखि त्यस्तो गर्नु हुँदैन यार, म त खाँदिनँ होला सामानहरू केटा हो।
त्यस्तो खानु पनि हुँदैन अबदेखि।
खानु हुँदैन अब।
ल ल यार केटा हो, ल ल ल ल
ल अब छोडिदिनु पर्छ।
ल केटा हो, म एकछिन सुत्छु यार, म लास्टै गाह्रो भएछ।
ल सुपर,
राम्रो बस, आफ्नो ख्याल राख,
ठिक छ अब।
ल ल
त्यस्तो बिग्रिनु हुँदैन।
ल यार।
ल हामी।
बल्ल थाहा भएछ यार, जब दुःख पर्छ नि अनि मात्र थाहा हुँदो रहेछ क्या म कस्तो बाटो हिँड्दैछु भनेर। अबदेखि त नयाँ जिन्दगी सुरु गर्नु पर्यो यार। यस्तो तरिकाले भने मेरो भविष्य मेरो परिवार कसले हेरिदिन्छ।
सबैजना नमस्ते, हामीले सानो भिडियो प्रस्तुति तपाईँहरूको माझमा ल्याएको छौँ है। सबै हामीले दाजुभाइ मिलेर यो सानो युट्युब च्यानललाई तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला। ल हामीले सानो प्रस्तुति दिएको छौँ।
यो हाम्रो भिडियो चाहिँ यो हाम्रो समाजमा भएको विकृतिहरूको बारेमा ल्याएको छौँ। यस्तो चाहिँ भइरहेको छ, अबदेखि हुनु हुँदैन, हामी पनि सुध्रिनुपर्छ भन्ने खालको भिडियो छ। तपाईँहरूले माया गरिदिनु होला, तपाईँहरूको साथको आवश्यकता छ हामीलाई।
हामीले त्यो खानेहरूलाई पनि अलिक सुधार्ने काम गरेको हो। अब त्यस्तो केही अब गलत सलत नसम्झिने, हामी त्यस्तो केही पनि खानु चाहिँ खाँदिनौँ, तर पनि त्यहाँ एक्टिङ चाहिँ गरेको त्यो अब नखाने नखाओस् भनेर।
हाम्रो च्यानललाई
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु।
धन्यवाद।
धन्यवाद।
धन्यवाद।